म कुनै लेखक होइन अथवा लेखक बन्ने महत्वाकांक्षाले उचालिएर कस्तोसुकै भए पनि एउटा कृति होस् भन्ने उद्देश्यले लेख्न थालेको पनि होइन। यो आत्मकथा होइन, आत्मसंस्करण पनि होइन, न त यो मेरो श्रृङ्खलाबद्ध डायरी नै हो। म एउटा साधारण शिक्षक, पेसामा समर्पित, स्वभावको अन्तर्मुखी रहेको लोग्ने मान्छे। जीवनको एउटा खास मोडमा आएपछि अरूलाई व्यक्त गर्न नसकेर मनका सबै कुरा यहाँ कागत गरिरहेको छु बसन्तीय तिम्रो नाममा। म राजेन्द्र अधिकारी, जसलाई यहाँ सबैले राजन सर भन्छन्, खोल्न लागिरहेको छु मनका विभिन्न कक्ष र तहहरू। काठमाडौँमा निकै समय हल्लिएर हिँडे, बीएडको डिग्री हातमा लिएर। मसँग कुनै सोर्स नभएपछि पूर्वी कञ्चनपुरको एउटा माविमा हिसाब र विज्ञानको शिक्षक भएर आएको छु। त्यसो त म पूर्व पहाडकै हुँ। म यी कुराहरू यसरी लेख्न रहर गर्दैन थिएँ बसन्तिया। आफू अन्तर्मुखी नभइदिएको भए। मनका कुराहरू बग्ने एउटा निकास हुनुपर्छ, नत्र म जस्तो मान्छे कुनै समय बौलाउन बेर लाग्दैन। यो विवरण रिपोर्तार्थ अथवा केही पनि संज्ञा दिउ पो लेख्न मैले त्यसै दिन थालेँ, जुन दिन म विश्वस्त भएँ कि बसन्तिया तिमीले।